Media NPTV.
Media NPTV.
Get ready for a lot of fun and excitement.
Media NPTV.
फिल्मको एक्सपिरियन्स भन्नुभन्दा पनि यो फिल्मको एक्सपिरियन्स त अब बियोन्ड my expectations होइन। अहिले यो रिजल्ट आउटपुट हेर्दाखेरि पनि I'm extremely delighted. यो हेर्दाखेरि मैले गरे हो र जस्तो लागिरहेछ। एक्चुली त्यो मैले त्यो बेला कति गाह्रो भएको थियो अहिले थाहा छ है, 20 टेक 27 टेक हुन्थ्यो। अनि त्योभन्दा अगाडि I would like to thank है सुदर्शन दाई, हाम्रो सन्तोष दाई, जसले मलाई ट्रस्ट गर्नुभयो। धेरै कमले यसरी सेकेन्ड चान्स पाउँछ होला। मैले मेरो लक अगाडि नै ट्राई गरिसकेको थिएँ र म फ्लप भइसकेको थिएँ। र यो सेकेन्ड चान्सको लागि, यो सेकेन्ड डेब्यू गराइदिनको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु दुईजना दाईहरूलाई र अरू टिम जसले मलाई ट्रस्ट गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा बेसिक मलाई फिल्ममा धेरै इन्ट्रेस्ट भनेर त मैले पहिला पहिला पनि हजुरहरू सबैलाई भनिसकेको छु। पहिलाको हाम्रो भेटघाट इन्टरेक्सन्समा पनि सानोमै 3-4 वर्षै हुँदाखेरि मैले घरमा सोध्थेँ अरे यो टिभीभित्र कसरी छिर्ने भनेर। त्यो मेरो फ्यामिलीको ब्याकग्राउन्ड नभएको कारणले मलाई यहाँ आइपुग्न धेरै गाह्रो भयो। मैले जे जे आउँछ, जे जे दिमागमा आउँछ म त्यही त्यही गर्दै हिँडेँ अगाडि। जानी जानी गल्ती गरेँ या अन्जानमा केही गल्ती गरेँ, त्यसको लागि अहिले अब त्यस्तै छ है। अनि एउटा मलाई बेसिक के छ भने मोडर्न आर्ट फर्म फिल्म भनेको अहिलेको टाइमको मोस्ट मोडर्न आर्ट फर्म हो। जस्तै डान्स एकतिर होला, आर्ट पेन्टिङ्स एकतिर होला होइन। वर्ल्डकै सिनारियोमा फिल्म भनेको यस्तो एउटा आर्ट फर्म हो जो जहाँ गीत गाउने सिङ्गरलाई पनि गाउने रहर हुन्छ, फिल्मको प्लेब्याक सिङ्गर बनाऊ भन्ने रहर हुन्छ, स्टोरी एउटा कथा नाटक लेख्नेलाई म फिल्मको स्टोरी लेखौँ भन्ने हुन्छ, एउटा सिम्पल नाटक गर्ने केटा म जस्तोलाई चाहिँ फिल्मको हिरो बनाऊ भन्ने रहर हुन्छ होइन। त्यो चिजहरू एउटा फिल्ममा यसरी भिजुअलाइज गराउन, नेपाली फिल्मले यसरी गराउन सकेकोमा हामीले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा पनि आफूलाई प्रेजेन्ट गर्न सक्छौँ जस्तो लाग्छ। I am extremely delighted, त्यही भन्न चाहन्छु। Thank you.
नमस्ते भन्न चाहन्छु। र प्रेमगीतको टिजर आइसकेपछि सबैजनाको कुरा चाहिँ बेसी मैले कहाँ सुनेँ भने पूजा शर्माको यो चाहिँ डेब्यू फिल्म हो क्या भन्ने बेसी कुराहरू सुनेँ। र म आफूलाई पनि भन्छु मेरो हो नै, त्यस्तो फिलिङ्स पनि मलाई आयो। र मेरो डेब्यू कसरी भने आज मलाई यो ठाउँमा ल्याउनु भएको राजेश बंशलज्यू त्यहाँ हुनुहुन्छ र सुरुवात गरेको सुगम पोखरेलज्यू यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ है? उहाँहरूसँग नै मैले सुरुवात गरेको। र आज मेरो हुन्छ नि सपना पनि के थियो भने जहिले पनि सुदर्शनजीकोमा सुगम पोखरेल हुन्छ, किन मैले गर्नु पाउँदैन सुगम पोखरेलसँग हुन्छ नि, त्यो मलाई एकदमै रहर थियो। किन मेरो फर्स्ट नै स्कुल पाठशाला सुगम दाईसँग मैले सुरुवात गरेको। र सुदर्शन थापाको जहिले फिल्म हेर्दाखेरि पनि मलाई हुन्छ नि सङ गीतहरू मेरो साथसाथदेखि नै सुगम पोखरेलकोमा जहिले हुन्छ मेरोमा चाहिँ किन हुँदैन सुगम दाई भनेर मैले जहिले डिस्कस गर्थेँ। त्यो सपना पुरा गरिदिनु भयो मेरो सन्तोष सेनज्यू र मेरो सुदर्शन थापाज्यूले र एकदमै खुसी छु। र प्रेम गीतबाट मेरो ठुलो आशा छ र मैले हुन्छ नि सकेसम्म एकदम मेहनत पनि गरेको छु र राम्रो पनि भएको छ, सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ, एकदमै खुसी छु। त्यति नै भन्न चाहन्छु।